नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। जङ्गल नजिक मानिस र वन्यजन्तु बीचको द्वन्द्व सामान्य नै हो, तर यति बेला पहाडका बस्तीमा बाँदर र चितुवाले निकै दुःख दिन थालेका छन्। चितुवाको त्रास, एचआईभीसँग बाँच्दै। अस्ति शनिबार चितुवाको आक्रमणबाट तनहुँमा एक बालकको ज्यान गयो। ती बालक आफ्नै आँगनमा हात धुँदै थिए।
तनहुँको भानु नगरपालिकाको 2, 3 र 4 नम्बर वडा क्षेत्रका गाउँमा चितुवाको त्रास फैलिएको छ। चितुवाले साँझ र बिहानको समयमा गाउँमा बालबालिकालाई आक्रमण गर्न थालेको छ। चितुवाले शनिबार साँझ भानु 2 को ढल्केवरका 10 वर्षीय अमृत गुरुङलाई आक्रमण गरी ज्यान लिएको छ। यसअघि कार्तिक 29 गते चितुवाकै आक्रमणबाट भानु नगरपालिका 4 जोखने निवासी 4 वर्षीय बालिका रञ्जिता लम्सालको पनि मृत्यु भएको थियो। मङ्सिर 1 गते बिहानको समयमा भानु नगरपालिका 2 मा चितुवाले 7 वर्षीय सञ्जन नेपालीलाई घाइते बनाएको थियो। यसरी चितुवा घर आँगनमै आएर आक्रमण गर्न थालेपछि बालबालिका निकै डराएका छन्। तनहुँका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले आइतबार बिहान मृतकको घरमा पुगी मृतकका मामा हुमबहादुर गुरुङलाई राहत स्वरूप 50,000 रुपैयाँ प्रदान गर्नुभएको छ।
डिसेम्बर 1 विश्व एड्स दिवसको मौका छोपेर नयाँ पुस्ता टोली एचआईभीसँग बाँचिरहेका बालबालिका मात्र पढ्ने स्कुलमा गएका थियौँ।
मैले औषधि चाहिँ खान्थेँ, तर यो एचआइभीको औषधि भने मैले लुकाएर के कहिले ज्वरो आएको छ, टाउको दुखेको छ भने त्यसरी झुट बोलेर चाहिँ खान्थेँ औषधि। जस त्यहाँनिर डिस्क्रिमिनेसन चाहिँ कति गाउँमा यसलाई एचआइभी लगाएर चाहिँ यसलाई यस्तो सबैले भन्थ्यो, त्यतिखेर क्या मन दुख्थ्यो सबैले, त्यसो मलाई मात्र यस्तो भएको रहेछ जस्तो लाग्थ्यो। अब जब ड्याडी मामुले, राजकुमार पुन ड्याडी र उमा गुरुङ मम्मीले चाहिँ जब यहाँ काठमाडौँमा लिएर आउनुभयो, कति धेरै हुँदो रहेछ नि यस्तो एचआइभी लगाएको मान्छेहरू पनि जस्तो लाग्यो। एचआइभी चाहिँ त्यस्तो केही पनि होइन जस्तो लाग्यो। अहिले चाहिँ मलाई एकदम भाग्यमानी जस्तो लाग्छ।
किर्तिपुरको सफलता एचआईभी शिक्षा सदनमा आएपछि यी विद्यार्थीले नयाँ जीवन पाए। यहाँ उनीहरूले निर्धक्कका साथ हाँसखेल गर्न पाएका छन्। कसैको डर बेगर नै पढ्न पाएका छन्। एचआईभी भाइरसबाट संक्रमित यी बालबालिकालाई सुरक्षित भएर पढ्ने यो एउटा मात्र विद्यालय हो। शिक्षा सदनका संस्थापक राजकुमार पुन र उमा गुरुङ बालबालिकाका बुबा आमा हुनुभएको छ। शिक्षा सदनले केही वर्ष अगाडि विद्यार्थीलाई गुणस्तर शिक्षा प्रदान गर्न जसोतसो कक्षा 8 सम्म कक्षा सञ्चालन गर्न पाउने अनुमति शिक्षा मन्त्रालयबाट लिएको थियो। विद्यार्थीलाई थप शिक्षा प्रदान गर्न धेरै सङ्घर्ष गरेर विद्यालयलाई वैकल्पिक विद्यालयमा दर्ता गराएपछि मात्र यो वर्ष कक्षा 10 मा पढ्ने विद्यार्थीले एसईई दिने मौका पाएका छन्।
हामी अहिले 8 पास गरेर 9 पास गरेर 10मा पढिरहेछौँ। 10मा पढेर अब एसईई दिने बेला भयो। एसईई दिन पाउँदा मलाई धेरै खुसी लागिरहेछ।
10सम्म हामी पढ्न पाउँछौँ, हामीले एकदम आफ्नै स्कुलमा पढ्न पाउँदा झनै खुसी भइरहेछ।
विश्व स्वास्थ्य संस्था WHO को एक तथ्याङ्क अनुसार नेपालमा एचआईभीबाट संक्रमित मानिसको संख्या 31,000 भन्दा बढी देखाएको छ। तर नेपालमा एचआईभीबाट संक्रमित बालबालिका र मानिस कति छन् भन्ने संख्या यकिनका साथ भन्न सकिँदैन, किनभने यो तथ्याङ्कमा स्वास्थ्य सेवा केन्द्रमा नपुगेका मानिसको संख्या जोडिएकै छैन।
एचआईभी भनेको जुन भाइरसले हाम्रो शरीरमा भएको जुन इम्युन सिस्टम छ त्यसलाई चाहिँ अट्याक गरेर अलिकति त्यसलाई चाहिँ कमजोर बनाइदिने मात्र हो। र यदि त्यो कमजोर हुने अवस्थामा पुगिसकेपछि अर्को ब्याक्टेरियल इन्फेक्सन भयो भने त्यहाँ ब्याक्टेरियाको प्रवेश भइसकेपछि अनि मात्र त्यहाँ चाहिँ एड्स भन्न मिल्छ।
एचआईभीबाट संक्रमित मानिसले नियमित समयमा औषधि खायो र अरू केही रोग लागेमा तुरुन्तै उपचार गर्यो भने अरू सामान्य व्यक्तिले बाँच्ने उमेर र संक्रमित भएका मानिसले बाँच्ने उमेरमा केही फरक हुँदैन। शिक्षा सदनका 23 जना विद्यार्थीलाई गत दशैंमा प्रधानमन्त्री केपी ओली र उहाँकी पत्नी राधिका शाक्यले प्रधानमन्त्री निवासमा बोलाई टीका लगाइदिनुभयो र सँगै बसेर खाना पनि खानुभयो। आगामी दिनमा उहाँहरूलाई न्यानोको लागि ज्याकेट र सँगै घुमाउन लैजाने कुरा पनि विद्यार्थीले हामीलाई भन्नुभयो।
प्रधानमन्त्री जस्तो मान्छे हामीलाई आफै यहाँ आउनुभयो, उहाँको श्रीमती आएर हामीलाई भेट्नुभयो, हामीलाई त्यहाँ पनि बोलाउनु भयो। त्यहाँ गएर हामी दसैँमा टिका लगाएका हौँ, त्यहाँ सबैजनाले टिका लगाइदिनु भयो। हामी सँगै केपी बार हामी सबै सँगै बसेर हामी भात पनि खायौँ सँगै।
प्रधानमन्त्री यी बालबालिकाको साथी बन्नुभएको छ। अब कक्षा 10 पछिको पढाइको लागि पनि प्रबन्ध मिलाइदिएदेखि उनीहरूको भविष्य बन्ने थियो।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।